भिन्सेन्ट दर्जी तामाङले भन्नुभएको छ कि एउटा इन्टरभ्यूमा हामीले स्वीकारेको कहाँ हो र? हामीले उम्मेदवारी तयार गरेर चाहिँ बन्द सूची बनाउँदाखेरि चाहिँ अनि बाहुनले चाहिँ उम्मेदवारको पछाडि चाहिँ खसारे लेखेर चाहिँ के अरे आदिवासी उनीहरू खसारे, हाम्रो उम्मेदवारहरूलाई चाहिँ आदिवासी जनजाति बनाएर टिक गरेको भनेर भन्नुभएको छ, हो किन? कतिजनाले हेर्नुभयो त्यो मलाई थाहा छैन। त्यसपछि गएर जब यसरी चाहिँ आदिवासी मूलवासीलाई आदिवासी जनजाति बनाएर चाहिँ लगिसक्यो, त्यसो त विरोध पो गर्नु पर्थ्यो त। मूल सूचीमा बसिगयो, तर बाहुनले यो कुरा हामीलाई भनेको छैन नि त। अहिले के भयो त? यसको हिसाबले हामी जसो मूलबासी मँगोल भूमिपुत्र हो, यो जसो गरेर यत्रो प्रमाण छ हामीसित, हामी मूलबासी मँगोल भएको कुरा। तर यो संविधान डाक्टर गोपाल गुरुङ विधान अनुसार त हामी मूलबासी हो, तर हामीलाई मूलबासी मँगोल हुन नदिनको लागि फेरि उनीहरूले यो संविधानमा के लेख्यो? आदिवासी जनजातिको सूचीमा राखिदियो। जब आदिवासी जनजातिको सूचीमा राखेपछि यसलाई स्वीकारेर गइसकेपछि कुनै पनि हिसाबमा जसो भोलि गएर अनि हामीलाई मूलबासी मँगोल बन्नु दिँदैन। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दाखेरि अब आइन्दाको दिनमा चाहिँ सबैभन्दा बलियो हतियार भनेको हाम्रो एकता हो। एकता बिना चाहिँ कुनै पनि हिसाबमा चाहिँ एनआरएन के अरे एमएनओ हो, त्यसपछि गएर क्रान्तिकारी हो, एक्लै एक्लै हिँडेर कहिले पनि मूलबासी के अरे मँगोल मुक्ति हुन सक्दैन। धेरै बोल्नु पनि केही जरुरी छैन, धेरै बुझ्नु पनि केही जरुरी पनि छैन। हाम्रो काम भनेको चाहिँ हाम्रो मनैदेखि यो उत्पन्न गरेर लिएर आउनुपर्छ कि हामी एकता गर्नुपर्छ भनेर भन्नुपर्छ हामी। र यसरी नै यदि जसो हामीले एकताको पहल गर्दा गर्दै मान्छे जोडिने कोसिस गर्दा गर्दै यदि जसो केन्द्रीय तहको प्रान्तीय तहको शीर्ष नेताहरूले हामी जसो मान्छेहरूले मलाई उठाएर लगेको मुद्दालाई हामीले लिएर उठाएर लिएर गएको प्रस्तावनालाई स्वीकार गर्दैन भने लोकतन्त्रमा चाहिँ जनता जनार्दन हुन्छ, हो कि न?
जय मँगोल, जय मूलवासी, अमृत नाना।
यदि शीर्ष नेताहरूले यो हामी मतलब प्रान्तीय स्थानीय लेभलबाट प्रान्तीय लेभलबाट उठाएर लगेको प्रस्तावनाहरूलाई स्वीकार्दैन भने त्यस्तो नेतालाई चाहिँ सकेसम्म एकताको पहलमा ल्याउने होइन भन्दा पनि अर्को नेतृत्व हामीले चुन्नुपर्छ र त्यो नेतृत्वमा हामी काम गर्नु सक्दैन। यस कारणले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जनताको माझ गएर चाहिँ एमएनओडिजी नै अन्तिम विकल्प पनि हो, किनभने एमएनओडिजी बाहेक अरू सबै पार्टी जो चुनावमा गएको छ खसारे सहितको यस्तो यस्तो बन्द सूचीहरू तयार गरेर मात्रै जसो उनीहरू चाहिँ उसमा के अरे चुनावमा गएको छ। यो यसरी गइसकेपछि भोलि गएर मुक्ति पाउला भन्ने र हेरी यो संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको मूलवासीहरूको चाहिँ मौलिक अधिकार पाउला भन्ने आशा गर्नु पर्दैन। यस कारणले गर्दाखेरि अब हामीले एउटै कदम चाल्नुपर्छ, त्यो एकताको पहल। यदि हामीले एकता गर्न सक्दैन भनेदेखि चाहिँ हामीमाथि धेरै नै ठुलो वज्रपात हुन्छ, होइन? त्यसै गरेर त्यस्तै कुरा त्यसैको सिलसिलामा कुरा गर्दाखेरि भिन्सेन्ट दर्जी तामाङले भन्नुभएको छ कि एउटा इन्टरभ्यूमा हामीले स्वीकारेको कहाँ हो र? हामीले उम्मेदवारी तयार गरेर चाहिँ बन्द सूची बनाउँदाखेरि चाहिँ अनि बाहुनले चाहिँ उम्मेदवारको पछाडि चाहिँ खसारे लेखेर चाहिँ के अरे आदिवासी उनीहरू खसारे, हाम्रो उम्मेदवारहरूलाई चाहिँ आदिवासी जनजाति बनाएर टिक गरेको भनेर भन्नुभएको छ, हो किन? कतिजनाले हेर्नुभयो त्यो मलाई थाहा छैन। त्यसपछि गएर जब यसरी चाहिँ आदिवासी मूलवासीलाई आदिवासी जनजाति बनाएर चाहिँ लगिसक्यो, त्यसो त विरोध पो गर्नु पर्थ्यो त। अनि जब त्यसैमा टेकेर फेरि चुनावमा गइसकेपछि अनि हामीले स्वीकारेन भन्नुहुन्छ त हो। यसरी चाहिँ हामी जनतामाथि चाहिँ के अरे धोका अथवा भ्रमको राजनीति गरिरहेको छ। र अर्को कुरा जब के अरे एमएनओमा जो छ 31.2% खसारे छ, हो कि न? उनीहरू अलरेडी 31.2% छ, बाहुन क्षेत्री ठकुरी दशनामी र सन्यासी गरेर 31.2% छ, हो कि न? जब एमएनओले फेरि 31.2% खसारे स्वीकारेर चुनावमा गइसकेपछि भोलि के हुन्छ त यसको परिणाम भन्दाखेरि तपाईँको उनीहरू 31.2% त्यसै छँदैछ, हो कि न? जो एमएनओबाट चुनेर गयो त्यसको मन्त्री पद खोज्ने कुरा त आएन। अब त्यो 31.2% कहाँबाट भएर आउँछ त?
हामी सबैले चुनावको समयमा त्यो एकुण्ठ भोट त सबैले चाहिँ समावेशी समानुपातिको नाममा चाहिँ भोट दिएको हुन्छ, हो किन? हो, त्यही भोट मतलब प्रयोग गरेर चाहिँ उनीहरू उताबाट फेरि के हुन्छ 31.2% भएर आउँछन्। यताबाट उनीहरू फेरि के अरे जस्तो काङ्ग्रेस एमाले माओवादी राप्रपा जसोबाट जुन चाहिँ पार्टीबाट पनि उनीहरू के हुन्छ फेरि 31 दशमलव त उनीहरूको छँदैछ। अब त्यो दुईवटा प्लस गर्दा कति भयो त 62.4 भयो। 62.4 भइसकेपछि उनीहरू एउटा हिसाब बहुमत नै भइगयो। 51% काटिसकेपछि सत्ता पाउँछ हातमा आयो त मूलबासी मँगोलको सत्ता कहिले पनि आएन। यदि मतलब जस्तो के अरे संविधानको मूलधारमा फेरि यसमा जस्तो मूलबासी मँगोल लेख्नको लागि चाहिँ 2/3 बहुमत आउनुपर्छ, हो किन? उनीहरू मतलब राप्रपाबाट आउँछ जसपा, अनि फेरि काङ्ग्रेस एमाले माओवादीबाट आउँछ, हो किन? अनि चुनाव मँगोललाई कहिल्यै जित्नु दिँदैन हो। त्यसैले गर्दाखेरि चाहिँ अब चुनावबाट चाहिँ कुनै पनि हिसाबमा चाहिँ मूलबासी मँगोलले मुक्ति प्राप्त गर्न सक्दैन। त्यसको लागि चाहिँ हामी एकता भएर चाहिँ सबभन्दा पहिले मैले अघि नै भनिसकेँ, चुनावी मैदान तयार गर्नुको लागि चाहिँ पहिला एकपल्ट मैदानमा उत्रिनुपर्छ।
जय मङ्गोल, जय मूलवासी। हजुर, यहाँ लाइभ भिडियो हेरिरहनु भएको सम्पूर्ण मूलवासी
हामी तपाईँहरूले सायद देख्नुभएको होला, रवि लामिछाने चितवनको आन्दोलनबाट के अरे संसदमा पुगेको हो, के अरे ज्ञानबहादुर शाही सुर्खेत मतलब आन्दोलनबाट के अरे उसमा पुगेको हो किन?
दाजुभाइ दिदीबहिनी, मर्ता नाना, चित्र मुले सर, विनोद श्रेष्ठ सर र म पर्खुराम चेपाङको तर्फबाट न्यानो अभिवादन।
हामी सङ्घर्षै नगरिकन के अरे सांसद मतलब के अरे देख्नु भनेको चाहिँ हाम्रो अधुरो सपना हो।
जय मङ्गोल, जय मूलवासी। अहिले बोल्दै हुनुहुने मेनु गुरुङ हुनुहुन्छ, 4 नम्बर प्रदेशको
त्यसैले गर्दाखेरि अहिलेको इतिहासमा नेपाल र विश्वको इतिहासमा कुनै राष्ट्रको यस्तो इतिहास छैन कि त्यो चुनावबाट सम्भव भएर गएको होस्।
सचिव। हजुर,
त्यो कुनै राष्ट्रको पनि के भन्छ अरे इतिहास छैन। र अबको दिनहरूमा पनि यो सम्भव छैन, किनभने तपाईँहरूले हिजो अस्ति पनि के अरे देखिरहनु भएको होला कि काठमाडौँ मैतीघर मण्डललाई दिनदिन तताइरहेको थियो नि त, उनीहरू संसदमा पनि गएको थियो नि त। संसदमा चुनाव जितेर गइसकेको मान्छे हुँदा हुँदै फेरि किन मलाई सडकमा आउनु पर्यो त? बाहुनलाई स्पष्ट रूपमा थाहा छ कि चुनावबाट मलाई व्यवस्था परिवर्तन गर्न सक्दैन भनेर है। यसैले गर्दाखेरि उनीहरू एकापट्टि सदन पनि तताइरहेको छ, अर्कोतिर सडक पनि तताइरहेको छ भनेदेखि अब हामीले पनि यसरी नै एकता गरेर चाहिँ हामी सडकमा उत्रिनुपर्छ। त्यो भिडलाई देखेर मात्रै बल्ल हाम्रो मान्छे त्यो भिड हेर्छन्, पहिला भिड हेरेर बल्ल फेरि मान्छेले के सोच्छ भने ओहो यहाँ पनि मान्छे जुटिसकेछ नि त, अब त भोट एमएलए डिजीले दिनु पर्छ, बल्ल हाम्रो चुनावी मैदान तयार हुन्छ, नत्र पनि हुँदैन। यस कारणले गर्दाखेरि कसैले पनि जसो यदि एमएलए डिजीमा बसेर राजनीति गर्न सकिन्छ भने गर्नुहोला, तर म जबरजस्ती पनि भन्दैन कि तपाईँ यहीँ बस्नुपर्छ भनेर म कसैलाई कारबार पनि गर्दैन।
तर जय मङ्गोल, जय मूलवासी।
त्यसो साथसाथमा फेरि हामीले जो एमएनओसित हाम्रो एउटा हिसाबले हाम्रो मान्छेहरू प्रतिस्पर्धा कमेन्टमा लडिरहेको पनि देखिन्छ कि तपाईँ हामी कमेन्टमा नलडौँ, अब कमेन्ट लेखेर समय बर्बाद नगरौँ।
हाम्रो उत्तराङ सरलाई
हामीले कार्यक्रमहरू गर्दै जाउँ गर्दै जाउँ, त्यसपछि गएर अनि हाम्रो मतलब कार्यक्रमलाई हेरेर हामीले भनेको कुरालाई हेरेर जनताले मूल्याङ्कन गर्ने हो, तपाईँहरूले मूल्याङ्कन गर्ने होइन है। यो कुन कुरा सही हो कुन कुरा सही होइन, मुक्ति कहाँ छ र के अरे त्यसपछि गएर चाहिँ यो चुनावबाट गएपछि चाहिँ हार छ जित छ र मतलब मुक्ति आउँछ कि पछि गएर दास गुलाम बन्छ भन्ने मतलब अन्दाजा चाहिँ जनताले गर्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ के सोच्नु पर्यो भन्दा सबभन्दा नम्बर एकमा एकात्मक सबभन्दा पहिला पहल गर्नु पर्यो।
तपाईँहरूको पहिलो दुश्मन एमएनओ रहेछ, जता हेरौँ एमएनओको विरोध।
जो नेताले टेर्दैन लोकतन्त्रमा जनता जनार्दन भने जस्तै त्यस्तो नेताको परिवर्तन हुनु जरुरी छ। र अहिलेको हिसाब किताब अहिलेको व्यवस्थामा हामी छिरेर गएर नेपालको विकास गरौँला, आफ्नो मतलब अस्तित्व कायम गरौँला, अधिकार के अरे प्राप्त गरौँला भन्ने केही पनि छैन।
हाम्रो सञ्जीव मङ्गोल, तपाईँहरूको पहिलो दुश्मन एमएनओ रहेछ, जता हेरौँ एमएनओको विरोध।
अहिलेको व्यवस्था भनेको चाहिँ के अरे राष्ट्र पुँजीवादी संसदीय व्यवस्था हो।
ए हजुर, एमएनओको विरोध गरेको होइन है सर, यो के अरे तपाईँको
यो व्यवस्थामा चाहिँ धेरैभन्दा धेरै जस्तो 100मा बजेटको 100%को बजेटमा चाहिँ अनि
विचारले मात्रै यसरी भनिरहेको हो, तर हामीले एमएनओसँग, एनआरएनसँग, क्रान्तिकारीसँग त्यस्तो विरोधको कुरा गरेर हिँडेका छैनौँ है सर।
70% माथि नै के अरे स्वाहा गरिदिन्छ, सिर्फ के अरे 30%ले मात्रै के अरे विकास गर्छ, हो किन?
यो कुरा चाहिँ नसोचौँ, यो अन्यथा नलिउँ।
विकास आकार यत्रो ठुलो देखाउँछ, तर पछि गएर चाहिँ के गर्छ भन्दाखेरि 70% माथि नै सिध्याउँछ। कसरी सिध्याउँछ भन्दाखेरि 13% भ्याट सरकारलाई, हो किन? सरकारलाई भ्याट कति दिनु पर्यो? 13% तिर्नु पर्यो, हो किन? गौण गुन्डालाई फेरि नेपाली काङ्ग्रेसको गौण गुन्डा नै छ नि, यस्तो यस्तो चुनाव बेलामा त्यहाँ यस्तो यस्तो तह लगाउने भनेर गौण गुन्डा 7%, अनि कर्मचारीलाई के अरे 15%, हो किन?
अमन दाई गुरुङ बेङ्गाली।
त्यसपछि सहरी विकास मन्त्री, त्यसपछि नगर के अरे प्रमुखलाई, मन्त्रीलाई 20%, अडिट के अरे कागजपत्र मिलाउनेलाई 15% गर्दाखेरि चाहिँ टोटल्ली 70% स्वाहा हुन्छ।
जय मङ्गोल, जय मूलवासी हजुर। अमन सर
त्यसैले गर्दाखेरि यो मतलब जसो व्यवस्थामा गएर हामीले देशको विकास गरौँला र मूलवासी मङ्गोलको अधिकार सहितको राज्य स्थापना गरेर हामी के अरे यो देशको मालिक बनाउला भन्ने कहिले पनि चिताउनु पर्दैन।
चुनाव लड्छ भन्ने सन्दर्भमा।
त्यसले गर्दा अबको मतलब विकल्प भने के हो भन्दाखेरि आजको राष्ट्रिय आवश्यकता भनेको चाहिँ एकता नै मूलवासी मङ्गोलको चाहिँ आजको राष्ट्रिय के अरे आवश्यकता हो। व्यवस्था परिवर्तन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति चुनावी प्रणाली र मतगणना जो छ नि मतदान केन्द्रमै हुनुपर्छ। किनभनेदेखि अब त्यो मतदान पेटी जो छ अब लाँदा लाँदै बाटोमा कोही फालिदिएको हुन्छ, कोही के अरे जलाएको हुन्छ, कोही हराएको हुन्छ, के के यस्तो यस्तो समस्याहरू आउँछ। मतदान केन्द्रमै गरेपछि के के हुन्छ भन्दाखेरि जहाजको भाडा पनि छैन, आर्मी प्रहरी लाउनु पनि परेन, केही गर्नु पनि परेन, चोखो प्रत्यक्ष मतलब जनताको सामान्य मतलब के अरे मतगणना गर्ने व्यवस्था हामीले ल्याउनुपर्छ। र साथसाथमा जस्तो कि जसको सङ्ख्या भारी उसको उति नै हिस्सेदारी भन्छ नि, मेरो प्रतिशत कति छ होइन, मेरो प्रतिशत त्यसको प्रतिशतको आधारमा त मैले भाग पाउनु पऱ्यो कि। त्यो पूर्ण समावेशी समानुपातिक लोकतान्त्रिक व्यवस्था नै अब आउने मूलवासी मङ्गोलले चाहिँ स्थापना गर्नुपर्छ। त्योभन्दा यो अहिलेको व्यवस्थामा हामी यसरी उल्झिएर के अरे जानु हुँदैन भन्ने चाहिँ के अरे एमएनएफ डिजिजीको ठामे र भनाइ छ। यति भन्दै म आजको छोटो भिडियो यहीँ समाप्त गर्न चाहेँ। जय मङ्गल, जय मूलवासी।
जय मङ्गोल, जय मूलवासी।
अर्को ल्याएर ऊ त्यो उता छ हो, त्यो हरियो हरियो भएको हो, यो यसको बारे नै भन्नु है कोही। अब हामीले भन्छ नि मान्छेहरूले कि इतिहास नै भविष्यको मार्गदर्शन हो भनेर। जबसम्म मान्छेले आफ्नो इतिहासलाई पल्टाएर हेर्न सक्दैन अथवा जान्दैन भनेदेखि चाहिँ भोलि गएर चाहिँ उसले अगाडि जसो आफ्नो बालबच्चाहरूलाई, आफ्नो भावी सन्तानहरूलाई चाहिँ भविष्यको मार्गदर्शन गर्न सक्दैन। त्यसैले गर्दाखेरि म एउटा उदाहरणको तौरमा चाहिँ यो मेरो हातमा भएको यो हरियो र सेतो भएको पार्ट चाहिँ हजुरहरूले देख्नुभएको होला। कि यो भित्र भएको यो सेतो सेतो हिस्सामा चाहिँ 1945 भन्दा पहिले पहिले हिटलरी जर्मनले लखटिएको चाहिँ यहुदी समुदाय आजको इजरायल भन्ने देशले चाहिँ यो फिलिस्टिनको जमिनमा चाहिँ थोरै जमिन लिएर बसेको थियो, हो कि होइन? थोरै जमिन लिएर बसेको थियो। त्यसपछि गएर विश्वभरिको यति के अरे यहुदीहरूलाई आह्वान गर्यो कि आउनुहोस्, हामी यहाँ राज्य स्थापना गरेर बस्दैछौँ, तपाईँहरू जुन जुन मुलुकमा छ त्यहाँ यहाँ आउनुहोस्, हामीले राज्य स्थापना गरेर बस्दैछौँ भनेर आह्वान गर्यो।
जय मङ्गोल, जय मूलवासी हजुर। हाम्रो
आह्वान गरेपछि संसारभरिको त्यो यहुदीहरू जो पनि थियो त्यो फिलिस्टिनमा आएर बस्यो। अहिलेको प्यालेस्टाइन भनेर भन्छ, तर हिन्दी नेपालीमा त्यसलाई फिलिस्टिन भन्छ। फिलिस्टिनबाट चाहिँ के अरे आफ्नो राष्ट्रको लागि लड्नको लागि चाहिँ हमास भएर निस्केको हो है। यो हमासले अहिले त लडाइँ लडिरहेको छ, हो किन? यो सेतो भागमा मात्रै अलिकति यो सेतो भागमा यति जमिन लिएर बसिरहेको इजरायलले पछि गएर यो जम्मै कब्जा गर्दै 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 हरियो भाग चाहिँ खुम्चिँदै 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 गयो, सेतो भाग बढ्दै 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 गयो, हो किन? के गर्यो? यो फिलिस्टिनको जमिन उसले फिलिस्टिनको भूमि मतलब जसो कब्जा गर्दै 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 गयो। गएपछि 1949 सालसम्म आउँदाखेरि जम्मै यति हरियो भाग रह्यो, जो पहिला यत्रो टापु थियो होइन।
जय मङ्गोल, जय मूलवासी हाम्रो बालकुमार सर।
त्यसपछि गएर यहाँ आएर 1949 सालसम्म आउँदा यति बाँकी रह्यो। 2012सम्म आउँदाखेरि त तपाईँको यहाँ यति यो हरियो भाग मात्रै यति मात्रै बाँकी रह्यो, हो किन?
जय मङ्गोल, जय मूलवासी हाम्रो पाण्डव सर।
2021सम्म आउँदाखेरि यो जम्मै यो हरियो भाग चाहिँ जम्मै निल्थ्यो, यो गाजापट्टि भन्ने ठाउँ यति जमिन मात्रै बाँकी रहेको थियो, हो किन? यो पनि पुरै समाप्त गरिदिने भनेर चाहिँ अनि के गर्यो भन्दाखेरि अनि इजरायलले चाहिँ बिल्कुल नामो निशान नरहने गरी मेटाउने कोसिस गरेको थियो। बाध्य भएर हमासले फेरि अब त कि त यसै पनि मर्ने उसै पनि मर्ने, कि त मरौँला कि त मारौँला कि त के अरे बाँचौँला भनेर 2023बाट चाहिँ उसले चाहिँ इजरायलमाथि नै हमला गर्यो। त्यसपछि चाहिँ फेरि पनि जस्तो यहाँ उसमा पनि यसैमा पनि कहिले के अरे उत्तरी गाजामा गएर बस भन्ने, त्यहाँ हाम्रो मान्छे जम्मै त्यहाँ गएर जम्मा भयो, त्यहीँ बमबारी गरेर मारिदिने, दक्षिणी उसमा गएर बस्यो भने त्यहीँ बमबारी गरेर मारिदिने, त्यसरी मेटाउने कोसिस गर्यो। भोलि गएर आजको दिनसम्म हामीले के अरे इतिहासलाई पल्टाउँदै आउँदाखेरि चाहिँ नेपालको भूमिहरूमा चाहिँ अब हामीसित जम्मा 7% मात्रै जमिन छ है हामी मूलवासीहरू। अरू जस्तो अब के अरे जमिन जति जस्तै उनीहरूको कब्जामा गइसकेको छ। विभिन्न बहाना गरेर कानुनहरू बनाएर तैँले यति जमिन भन्दा पर्दा राख्न पाउँदैन भनेर।